Aadhikhola TV, fully entertainment channel. स्वागत छ हाम्रो युट्युब च्यानल आँधीखोला टिभीमा। आज हामीसँग हुनुहुन्छ तारकेश्वर नगरपालिका काभ्रेस्थलीका केवल बिरही लामा। उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। जो उहाँले दुवै आँखा देख्नु हुँदैन, उहाँ आफ्नो एउटा बिना कसैको सहारामा उहाँ आफै जीवनयापन गर्नु भएको छ। बिना कसैको सहारा, बिना कसैको सपोर्टमा उहाँले आफ्नो दिनचर्या गुजारिरहनु भएको छ। तर उहाँमा धेरै कला खुबी, धेरै कुराहरू उहाँको चाहिँ नि लुकिरहेको छ। जुन कला उहाँ आज हामीले उहाँको कला हामीले देखाउने प्रयास गरिरहेका छौँ। केवल दाई, हजुरलाई स्वागत छ आँधीखोला टिभीमा।
धन्यवाद।
हजुरको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम केवल बिरही लामा हो। म तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली माझ भेडीकोटमा बस्छु।
हजुर हजुर हजुर
र मेरो परिवारमा अहिले मसँग 6 जना छ।
हजुर हजुर।
त्यसमा म अहिले भतिजसँग जीवनयापन गरिरहेको छु। र मेरो परिवारमा, मेरो फ्यामिलीमा भन्नुपर्दा म एकजना र मेरो भतिज रञ्जित घले र उसको श्रीमती कर्म घले र उसको 3टा बच्चा छ। एउटा जेठी छोरी रञ्जिता, कान्छी कुसुम र कान्छो छोरो एरब। हामी 6 जना परिवार छौँ र 3टा बच्चा अहिले रातो बोर्डिङ स्कुलमा मिलन धर्मस्थलीमा पढ्छ।
जे होस्, उहाँहरूले तपाईँलाई एकदम राम्रो फ्यामिलीले सपोर्ट चाहिँ गर्नुभएको छ।
र एकदम एकदम मैले अहिले भतिजसँग पाएको छु। आफूलाई चाहिने खर्च र आफूलाई जे चाहिएको छ र खाने बस्नेको व्यवस्था पनि म उनीहरूसँगै गर्छु र म आफै छुट्टै एक्लै कोठामा अहिले जिन्दगी बिताउँछु।
हो।
र म हाल चाहिँ अहिले के गर्छु, मेरो जीवन कार्य कसरी, दिनचर्या कसरी बितिरहेको छ भनेर म यो आँधीखोला टिभीलाई के प्रश्न गराउन चाहन्छु भने, मेरो जीवनसाथी भनेकै मेरो आँखा गुमेपछिको व्यक्तित्व भनेको मैले बाँसुरी अँगाले र म मेन भनेको मेरो उद्देश्य बाँसुरी बजाउने र मेरो यो गीत गाउने लक्ष्य हो। तर मेरो गीत गाउने लक्ष्य मैले युट्युबमा पनि राखिसकेको छु। मेरो 4वटा कतिपय साथीहरू मेरो 22,000 फ्रेन्ड भइसकेका छन्।
हजुर हजुर।
र म मेरो मेन कला भनेको मेरो बाँसुरी हो। बाँसुरीमा मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मसँग प्रतिस्पर्धा गर्ने बालाजीभन्दा माथितिर कोही पनि छैनन्। र
बाँसुरी विधा, तपाईँको बाँसुरीलाई साथी बनाएर हिँड्नु भएको छ भने सँगसँगै गीत पनि त गाउनुहुन्छ हजुरले।
बाँसुरी सँगसँगै गीत पनि गाउँछु। र म यो आँधीखोला टिभीद्वारा के भन्न चाहन्छु भने, मैले यो आँखा नदेख्नुको कारण म धेरै पहिला अगाडि गाईबस्तु चराउँथेँ र यी मेरा गाउँहरूमा अहिलेको जस्तो बाटो थिएन, गोरेटो बाटोहरू थिए। र त्यस बखत गाईबस्तुहरू चराउँदा पनि मेरो आमा बाबाहरूले पनि अब त्यतिखेर किसानी परिवारमा हुर्किएको कारणले गर्दा मेरो आँखामा मेरो जीवनप्रति त्यति ध्यान दिन सकेन। र म त्यो रूढिबद्ध परम्परामा देवी देवताको दोषमा भन्ने कहिले कहिले के भन्ने कारणले गर्दाखेरि मेरो आँखा त्यतिकै गुम्न पुग्यो। र म पछि 14 वर्ष पुगेपछि त्रिपेश्वरमा पुगेँ। जुन बेला कार्यरत डाक्टर थिए DP Karki, NC Rai, RP Pokharel थिए। उनीहरूले भने कि 2 वर्षपछि आउनु, अहिले कलिलो छ, अपरेसन गर्न मिल्दैन भने। र म फेरि 2 वर्षपछि फेरि मेरो आमाले मलाई डोर्याएर फेरि त्यस ठाउँमा पुर्याए। र त्यसपछि फेरि डाक्टर चेन्ज भइसकेको थियो। अर्को डाक्टरले के भन्यो भन्दा, तपाईँहरूले गल्ती गर्नुभयो, गाउँघरमा बस्नेहरू यस्तै हो, पहिला आउनु भएन,
टाइममा उपचार गर्नु भएन,
अहिले आएपछि अब तपाईँको आँखाको उपचार हुँदैन भनेर यो डाक्टरकोबाट गुमिसकेको थियो।
सुन्न सक्दैन। त्यति बेला आँखाको ज्योति गुमिसकेको थियो।
डाक्टरबाट पनि यो आश्वासन पाइसकेपछि मेरो यो जीवनको कथाहरू 2059 साल मैले भाद्रमा मैले हिट्स एफएम 91.2 मा पनि प्रस्तुत गरेको छु कल्याण गौतमले। र त्यस कथामा पनि तपाईँहरू सुन्नु सक्नुहुन्छ। जुन अफिस छ बानेश्वरमा, त्यहाँ पनि मैले यो कथाहरूले पनि मैले धेरै मेरो साथीहरू भए, केटी पनि साथी भए, केटाहरू पनि साथी भए, कति मेरो जीवनको वास्तविक, अझ मैले वास्तविक भन्नुपर्दा मैले जिन्दगीमा एउटा के गल्ती गरेँ भन्दाखेरि मैले नेपाल अन्ध कल्याण सङ्घलाई मैले छोडेर मैले आफ्नो एक्लो जीवन बिताउने कोसिस गरेँ। त्यहाँबाट पनि केही सहयोग नपाएपछि हाल अहिले म अब मेरो दिनचर्याहरू यस्तै छ, भजन गाउँछु। यही मन्दिर छ परमसार काभ्रेस्थली तारकेश्वर नगरपालिका, यही वडा नम्बर 2 मै परमसारमा भजनहरू बनाउँछु। मेरो भजनहरू दर्जनौँ छ स्वस्थ, हजुर।
मन्दिरमा।
त्यहाँ मेरो भजनहरू स्वस्थानी माताको कृपाले मैले अहिले त्यहाँ मेरो भक्तजनहरू पनि धेरै छन्।
हजुर हजुर।
मैले धेरै मान्छेहरूसँग पनि सङ्गत गरेको छु, मैले धेरै ठुल्ठुलो मान्छेहरूसँग पनि सङ्गत गरेको छु। र मेरो भजनहरू पनि सुन्ने मान्छेहरू पनि सबै मलाई धन्यवाद दिन्छन्। तर एउटा कुरा के छ दुःख लाग्दो भन्दाखेरि मेरो चाहिँ गाउँघरमा अब जस्तो ब्यान्ड भनेर अलिकति खिल्ली उडाउने मान्छेहरू त छन्, तर पनि 100मा 100 छैनन्, त्यसमा 75% होला, तर 25% त मेरो फ्रेन्डहरू नै छ, मलाई सहयोग गर्ने खालकै छ। तर पनि छिमेकीमा त्यस्तो हुन्छ नै, कतिपय दृष्टि नगुमाएको मान्छेहरूलाई त घृणाको पात्र भएर बस्नुपर्छ भने म त एउटा दृष्टिविहीन मान्छे, तर मैले त्यस्तो मैले कसैबाट त्यो घृणा पाएँ भने नि मलाई त्यो पश्चाताप छैन कि त्यसलाई म फलो गर्दिनँ।
हुन्छ दाइसँग जान्छु म फेरि। दाइ, अहिले मन्दिरमा भजन गाउनुहुन्छ, कीर्तन गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, यसरी हजुरको दिन अहिले बिताइरहनु भएको छ।
हजुर हजुर, अहिले लगभग मैले 2067देखि सुरु गरेको लगभग अहिले 7 वर्ष भयो म यहाँ कार्यरत छु।
हजुर
मेरो भजनहरू दर्जनौँ दर्जनौँ छ र अब मेरो भजनहरू लगभग रेकर्ड गर्ने स्टारमा पनि छ, तर पैसा मैले गर्ने होइन, यो अब सबैसँग सङ्कलन गरेर गर्ने भन्ने एउटा भजनको चाहिँ रेकर्ड अब एउटा एल्बम निकालेर सबै मन्दिर मन्दिरमा चाहिँ प्रचार गर्ने भन्ने कुरा छ।
हजुर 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 हजुर
जहाँसम्म लाग्छ भगवान्को इच्छा, मेरो पनि इच्छा भगवान्ले सुन्नुहुन्छ र म यो पुरा हुनेछ, यो लक्ष्यसम्म पुग्न सकौँ र यो गन्तव्यसम्म पुगेर सबै नेपाली दर्शकहरूलाई, हिन्दू हाम्रो जति पनि हाम्रो हिन्दू स्वावलम्बीहरू छन् उहाँहरूलाई यो भजनहरूद्वारा नै केवलको कस्तो कला छ भन्ने कुरो सुनाउन सकौँ।
हजुर
र आउने दिनहरूमा पनि मैले के भन्न चाहन्छु भने मैले जस्तो जिन्दगी जसले मान्छेहरू आज मोटर बाइक चढ्छन्, कसैको भाडामा लिएर मोटरसाइकल एक्सिडेन्टहरू हुन्छ, तर मलाई त्यस्तो अनुभव के भन्दा पनि मसँग पनि सम्पत्ति भए पनि मैले चाहिँ त्यस्तो अरूले मोटरसाइकल कुदायो भने मलाई पनि कुदाउनु मन त लागेको छ, तर म पनि कार हाँक्न सक्थेँ, तर मसँग त्यो क्षमता किन भन्दा मेरो आँखाको कारणले गर्दा, म ब्लाइन्ड भएको कारणले गर्दा मैले नसकेको हुँ। जुन जिन्दगी मैले आज बिताइरहेको छु, मैले जस्तो ब्लाइन्डको कारण, यो अशिक्षितको कारणले गर्दाखेरि चाहिँ म जस्तो व्यक्तित्व भएको मान्छेहरूले यस्तो पीडा चाहिँ भोग्नु नपरोस् भन्ने म यो आँधीखोला टिभीद्वारा यो जानकारी गराउन चाहन्छु।
दाइ, अब म हजुरलाई के भन्न चाहन्छु भने तपाईँ दुवै आँखा नदेखे तापनि तपाईँको गीतहरू गाउँ समाजमा, ठाउँमा, मन्दिरमा आउने भक्तजनहरूले तपाईँको गीत धेरै श्रोताहरूले सुनिसक्नु भएको छ। अब तपाईँले एउटा यस्तो मिठो गीत गाइदिनुहोस्, हाम्रो आँधीखोला टिभी हेरेर बस्ने दर्शक श्रोतालाई पनि हेर्ने गरी सुन्ने गरी एउटा राम्रो गीत गाइदिनु, गाएर सुनाइदिनुहोस् न।
हस्, सर्वप्रथम त यो आँधीखोला टिभीलाई मेरो धन्यवाद, किन भन्दाखेरि मलाई यो आफ्नो मनमा लागेको केही कुराहरू पनि प्रस्तुत गर्न पाएँ र त्यसपछि मलाई केही गीत गाउन, अब यो गीत मैले कस्तो भन्दाखेरि यो गीत मैले अब अलिकति आफ्नो मनमा चाहिँ अलिकति लागेको अलिकति हल्का मेट्नलाई यो के अरे मेरो अलिकति यो आफ्नो चाहिँ अलिकति दिक्क लाग्दोपनहरूलाई चाहिँ मैले अब गर्नको लागि म यो एउटा ठट्यौली गीत जस्तो भनौँ, यो एउटा पिरती माया पिरतीको गीत गाउँदैछु, म अनुमति चाहन्छु।
हुन्छ,
ए माछी छ ल्याउ ल्याउमा, माछी छ ल्याउ ल्याउमा, म दुखीलाई बस्न देऊ छेउ छेउमा, माछी पर्यो जाल हे भुलभुले ताल, माछी छ ल्याउ ल्याउमा, माछी छ ल्याउ ल्याउमा, यो दुखीलाई बस्न देऊ छेउ छेउमा, माछी पर्यो जाल हे भुलभुले ताल, हे माछी पर्यो जाल हे भुलभुले ताल। पूर्व जाउँ भनी पूर्वदेखि आएको, पश्चिम जाउँ भनी चिनजान नभएको, हे चारैतिर घुमे चारै भुवन घुमे आफ्नो कोही नभएको, रोइबसौँ भनी भन्छन् खेर गएको, यसैले गर्दा तिम्रै छेउमा आएको। यहाँ होइन गैरी गाउँ, यहाँ होइन गैरी गाउँ, चिनो औँठी पुर्याउन कहिले आउँ, माछी पर्यो जाल हे भुलभुले ताल, हे माछी पर्यो जाल हे भुलभुले ताल। ए पूर्व जाउँ भनी पूर्वदेखि आएको, उत्तर जाउँ भनी हिउँले खाएको, दक्षिण जाउँ भनी औलोको राको, ए चारै दिशा घुमे चारै भुवन घुमे आफ्नो कोही नभएको, रोइबसौँ भनी दारी जुङ्गा आएको, यसैले गर्दा साह्रै दुःख पाएको। माछी छ ल्याउ ल्याउमा, माछी छ ल्याउ ल्याउमा, यो दुखीलाई बस्न देऊ छेउ छेउमा, माछी पर्यो जाल हे भुलभुले ताल, हे माछी पर्यो जाल हे भुलभुले ताल।
Thank you दाइ। ल, धेरै राम्रो गीत गाउनुभयो दाइ, साह्रै मिठो गाउनुभयो दाइ गीत। अब म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको दुवै आँखा नदेखेर पनि एउटा गीतलाई, एउटा बाँसुरीलाई सहारा गरेर, त्यसलाई सहारा बनाएर तपाईँले यति राम्रो जीवन बाँचिरहनु भएको छ। तपाईँ यति राम्रोसँग चाहिँ हाँसी खुसी हुनुहुन्छ। तर अहिले हाम्रो समाजमा धेरै युवाहरू यस्ता छन् जसले दुवै आँखा देख्छन्, धन छ, सम्पत्ति छ, सबै चिज छ, भएर पनि कति युवा युवतीहरू कुलतमा फसिरहेका छन्, कति युवा युवतीहरू एउटा आत्महत्या पनि गरिरहेका छन्, कति नपुग कति समस्यामा अल्झिरहेका छन्। एउटा तपाईँ जस्तो दुवै आँखा नदेख्ने मान्छेले त यति राम्रोसँग त नि एउटा जीवन बिताइरहनु भएको छ। आखिरीमा जीवन के रहेछ, तिनीहरूको लागि कसरी बाँच्न पर्ने रहेछ, तिनीहरूको लागि केही भनिदिनुहुन्छ कि?
हस्, धन्यवाद। यो चाहिँ एउटा के भन्दाखेरि अब अहिलेको परिवेशमा, अहिलेको अवस्थामा जस्तै मैले भन्नुपर्दा म जस्तो व्यक्ति जो दुईवटा आँखै छैन, म आज समाजमा बाँचिरहेको छु, लडिरहेको छु, हिँडिरहेको छु। मलाई सङ्घर्ष गर्न अझै पनि म थाकेको छैन, म हारेको छैन। जस्तै कि म भूकम्प पीडित, भूकम्प हुँदाखेरि, भूकम्प आउँदाखेरि जुन बेला 2072 साल वैशाख 12 गते शनिबारको कुरा हो यो, त्यतिखेर म भूकम्पको म आउनुभन्दा अगाडि म राति निद्रा नपुगेर त्यतिखेर मेरो कलङ्कीमा प्रोग्राम थियो र राति अबेला मलाई गाडीले ल्याएर घरमा छोडिदिएपछि म रातको 12 बजीतिर सुतेँ होला। लगभग भोलिपल्ट म बिहान चाँडै उठेर ब्रस गरेर गौँडुलेँ, खानासाना खाएँ। गौँडुल्दा फेरि निन्द्रा पुगेन। जब 11 बजेर 45 मिनट गएपछि म ओछ्यानमा गएँ, बिचको तलामा। जब बिचको तलामा गएर पल्टेको मात्र थिएँ, के निदाउँछु भन्ने कोसिस गर्दा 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 गर्दै थिएँ, एक्कासी विनाशकारी भूकम्प आएछ भन्ने मलाई के थाहा। एक्कासी मलाई पलङबाट फालिदियो र म चिच्याएँ, जय शम्भो भनेर चिच्याएँ। वरपर मान्छे मैले कोही कराएको थाहा भएन। जब मेरो ट्र्याक्टर र टुकटुक इँटाहरूले मेरो डडालोतिर लाग्न थाले, मभन्दा माथि तलमा बस्नेहरू पनि रुन थाले। यो पाहुना एउटा गेस्टमा आएको थिए, उनीहरू पनि दुईजना चाहिँ छरपटेर सब भागाभाग गरिसकेछ, मलाई केही थाहा छैन, मलाई आज के भयो, यो मैले के देख्नु पऱ्यो भनेर म चारैतिर उ गरेँ। मलाई यस्तो होसमा आउँदा सबैजना मान्छेले मलाई बाहिर निकालेर मलाई सडकमा ल्याएर राखिदिएको अलिकति मैले आफूलाई अनुभूति पाएपछि अनि मैले त्यसपछि झन् जिन्दगी सङ्घर्ष छाप्रोमा बित्ने, अब देख्नेहरू सबैजना कोही आफ्नो ससुराली, कोही कता कता के के गए परिवार फ्यामिलीहरू पनि। र म त्यतिखेर गाउँको एउटा सहारामा सबैले बनाएको एउटा छाप्रोमा बसेर जिन्दगी बिताएँ। त्यसपछि आएर मैले त्यति सङ्घर्ष गरेर मलाई आँट्छ भने अहिलेका युवा युवतीहरूमा सम्पत्ति छ, उनीहरूसँग पढ्ने समय पनि छ होइन, र उनीहरूसँग आफूले केही गर्न सक्छु भन्ने र के कसैलाई के दिन सक्छु र अर्थात् धन दिन नसकौँला, अनि केही कसैलाई केही परिमार्जित गरेर अलिकति उन्नतिमा बाटोमा लगाउन सक्छु भन्ने मान्छेहरू पनि आजभोलि के छ त भन्दा कुलतमा फसेका छन्। घरमा पैसा माग्ने, कलेज पढ्न जान्छु भन्ने ढाँट्ने, अनि कुलतमा फस्ने, कुलतमा फसेपछि पैसा नहुने, नहुने भएपछि आफ्नै घर परिवारमा गएर थर्काउने, मलाई यति पैसा चाहियो भनेर आफ्नै अभिभावकलाई थर्काउने, यस्ताहरू चाहिँ किन हुन्छन् भन्दाखेरि यो अलिकति घरको पनि कमजोरी छ। र अनि अब आफूभन्दा सानो नकमाइ भएकोहरूलाई पहिले 1000को नोट देखाएपछि उसले भोलिपल्ट 2000 माग्छ अवश्य, यो सबैलाई जानकारी नै छ। र कारण के भन्दाखेरि अहिलेका युवा युवतीहरू नचाहिँदो बाटोमा हिँडेको कारण के छ एउटा भन्दाखेरि चाहिँ उनीहरू अलिकति आफ्नो जिन्दगीलाई नै इम्प्रेस गर्न नजानेर हो, लक्ष्य के हो भनेर नचिनेर नै हो। कतिले आत्महत्या गरिरहेछन्, आफ्नो आफ्नो खुट्टामा आफै उभिएका छैनन्। लभ गर्नुपर्छ अहिलेको सबभन्दा ठुलो कुरा, अनि गाँजा चुरोट खानुपर्छ, केटी भएर बाटोमा हिँड्दा चुरोट ट्याप राख्नुपर्छ। अनि यही समस्याले गर्दाखेरि अहिले यो समाजमा धेरै विकरालहरू आइसकेका छ। कतिपय मान्छेहरू आत्महत्या गर्छन्, कसैले नकुदाएको मोटरसाइकल कुदाउँछन्, दायाँ बायाँ मान्छे हेर्दैन, कसैलाई के गर्नुपर्छ भन्ने कुरो केही थाहा छैन, बाइक लिएको छ हिँडेको छ, अब भोलि लक्ष्य के हो र कहाँ पुग्नुपर्छ, गन्तव्य के हो भन्ने कुरा नजानेपछि यो अहिले अवस्थाहरू भइरहेछ। तर म चाहिँ के भन्न चाहन्छु यो समाजमा भन्दाखेरि म जस्तो एउटा व्यक्तिले त आज यत्रो आँट गरेर बाँसुरीको सहारा मन्दिरमा भजन गाएर आफूले जीवनयापन गरिरहेको छु, एउटा कमाइ नभए पनि भनी केही गर्न सक्छु र केही हातहरू चाहिँ अब पौरखी बनाएर केही कमाइ गर्न सक्छु भन्नेहरू पनि आज यसरी हिँडेको देख्दा मलाई पनि दिक्क लाग्छ कहिलेकाहीँ। तर अब आउने पिँढीहरूले कहिले पनि त्यस्तो नगर्नु। अब यदि त्यस्तो कुलतमा फसेको छ भने नि सबै युवा युवतीहरू आफ्नो सही बाटोमा आएर आफ्नो पहिचान छुट्टै बनाउनु होला। जस्तै मैले पनि एउटा छुट्टै पहिचान बनाएको छु।
धन्यवाद भाइ। अब फेरि यो कुरा सँगसँगै अब तपाईँ त यति मिठो गीत गाउनुहुन्छ, अब यो तपाईँको यो धेरै राम्रो विश्लेषण तपाईँको हामीले सुन्यौँ। अब यो कुराहरू सबैले बुझ्नुपर्ने कुरा हो। अब तपाईँसँग फेरि एउटा मिठो गीत, फेरि एउटा तपाईँको अर्को एउटा मिठो गीत हाम्रो दर्शक श्रोता माझ पस्कनु पर्यो, गाउँदा हुन्छ।
गाउनुहोस्।
सेतो कमिज मैलो भो साइली धो छैन, भित्री मन त रोइरहेको साइली थाहा छैन, ताल पानीको छेउ छेउ छेउमा साइली बसेर माया लाउन देऊ, छेउ छेउमा साइली बसेर माया लाउन देऊ। कालै ब्लुज कालै चोलो कालै पसल गएछ, मछौरीले मुख छोपी धुरु धुरु रोएछ, केलै रुन्छौ पापिनी त घरमा तिम्रो पोइ छ, माया भए दया हुन्छ मन त मेरो त्यही छ, एउटै गाउँको औँसी पुर्ने के छुटाउँछौ नानी, माया भए दया हुन्छ कृपा भए खानी, कालो कालो बाखरीको मासु मिठो कनकन, कोहीको भनी एउटा छैन कोहीको भनी दुईटै स्वास्नी भुते राडी तन तन। सेतो कमिज मैलो भो साइली धो छैन, भित्री मन त रोइरहेको साइली थाहा छैन, ताल पानीको छेउ छेउ छेउमा साइली बसेर माया लाउन देऊ, छेउ छेउमा साइली बसेर माया लाउन देऊ। धन्यवाद।
ल, यो पनि एउटा मिठो झ्याउरे गीत हजुरले हाम्रो श्रोतालाई दर्शकलाई तपाईँले सुनाइदिनु भयो, धेरै राम्रो खुसी लाग्यो। तपाईँले सबै विधाका गीतहरू गाउनु हुँदो रहेछ, झ्याउरे गीत, आधुनिक गीत, सबै विधाका गीतहरू तपाईँले गाउनु हुँदो रहेछ। अब तपाईँले जुन मन्दिरमा अहिले जुन मन्दिरमा एउटा धार्मिक गीत, एउटा त्यो भजन गीत गाएर तपाईँले चाहिँ सबैलाई सुनाइरहनु भएको छ, सबैलाई देखाइरहनु भएको छ। अब हाम्रो दर्शकलाई पनि एउटा भजन गीत गाएर चाहिँ सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। हे शिव शङ्कर जय जय भोला, हे शिव शङ्कर जय जय भोला, तिम्रै शरणमा लिनु होला, तिम्रै शरणमा लिनु होला, तिम्रै शरण आए म त जे होला होला, तिम्रै शरण आए म त जे होला होला, कति मोहन बस्छौ तिमी कहिले काहीँ त बोला, कति मोहन बस्छौ तिमी कहिले काहीँ त बोला, हे शिव शङ्कर जय जय भोला, अज्ञानी छु म ज्ञानको ढोका खोला, बोल्छौ तिमी भनेर बेलपत्र चढाए, सुन्छौ कि भनेर डमरू बजाए, सुन्छौ कि भनेर डमरू बजाए, सुन बोल्छौ कि भनेर शङ्ख बजाए, शङ्ख बजाए, बोल्छौ कि भनेर पशुपतिनाथ बाबा बोलिदेऊ न हाँसेर, हे शिव शङ्कर जय जय भोला, अज्ञानी छु म ज्ञानको ढोका खोला, सबै कुरा त्यागेर तिम्रै शरण आए, सबै कुरा त्यागेर तिम्रै शरण आए, दुई हात जोडेर तिमीलाई बोलाए, दुई हात जोडेर तिमीलाई बोलाए, कहिलेसम्म बोल्दैनौ पर्खी बस्छु झुकेर, कहिलेसम्म बोल्दैनौ पर्खी बस्छु झुकेर, जहिलेसम्म बोल्दैनौ अझै बस्छु झुकेर, हे शिव शङ्कर जय जय भोला, अज्ञानी छु म ज्ञानको ढोका खोला, तिम्रै शरण आए म त जे होला होला, तिम्रै शरण आए म त जे होला होला, कति मोहन बस्छौ तिमी कहिले काहीँ त बोला, हे शिव शङ्कर जय जय भोला।
तपाईँले केही आँधीखोला टिभी आफ्नो दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ?
म अब के भन्छु भने यो आँधीखोला टिभीबाट मैले आज जुन जस्तो आफूसँग जे कला छ मैले त्यो सुनाएँ, भजन पनि सुनाएँ र म अब आउने पिँढीहरूलाई पनि यही भन्न चाहन्छु, म आज दुई आँखा नदेखे पनि त मैले त्यो साहस गरेर बाँचेको छु। तपाईँहरू पनि यो देशमा केही गर्न सक्नुहुन्छ र तपाईँहरूको पनि केही जिम्मेवारीहरू छ र आफ्नो लागि मात्र होइन देशको लागि पनि केही गर्नुहोस् र आफू मात्र बाँच्ने होइन, आफू बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। र यति भन्दै म आजको यो आँधीखोला टिभीबाट अब म फेरि अरू पनि नयाँ नयाँ कार्यक्रम, आफ्नो नयाँ कला, आज मेरो साथमा बाँसुरी छैन नत्र म बाँसुरीको आवाज सुनाइदिन्थेँ र अर्को पटक यस आँधीखोला टिभीमा म बाँसुरी पनि लिएर र नयाँ गीत मेरो छ र त्यो आधुनिक सेन्टिमेन्टल गीतहरू पनि म लिएर तपाईँहरू समक्ष यो आउनेछु।
अर्को पटक आँधीखोला।
र यो आँधीखोला टिभीलाई धन्यवाद दिँदा दिँदै तपाईँहरूले पनि केही कमेन्टहरू गरिदिनु होला। म प्रतिभा थियो र रहेछ भन्ने कुराहरूमा पनि केही छ भने तपाईँहरूले पनि कम्प्लेन गरिदिनु होला। र तपाईँहरू जहाँसम्म यो आँधीखोला टिभी हेरिरहनु भएको छ भने यदि हेर्नुहोस्, यो टिभीबाट मैले यो युट्युबमा मैले जुन आफ्नो विचारहरू आफ्नोसँग जे जस्तो थियो मैले विमर्शहरू यहाँ पोखेको छु। र अब आउने मैले लिएर आउने यो कुन नयाँ कलाहरू र यो बाँसुरी आज मसँग छैन, नत्र बाँसुरीको धुनहरू पनि यहाँ बज्थे। र यति भन्दै मैले यो धन्यवाद यो आँधीखोला टिभीलाई मैले धन्यवाद दिनैपर्छ, किनभने आज मेरो केही विचारहरू यो आँधीखोला टिभीद्वारा मैले आँधीखोला युट्युबबाट मैले यसरी चाहिँ प्रस्तुत गर्नु पनि पाएँ। आज मनलाई के हलुक्क पनि गर्नु पाएँ र तपाईँहरूलाई पनि यो केही साथी बनाउनु पाउँछु। आज मैले कतिसम्म साथी बन्दो रहेछु भन्ने कुरा युट्युबबाट मलाई मेरो साथी डाइरेक्सन गर्नेले मलाई जानकारी दिनुहुनेछ र फेरि सम्पर्क गरौँला भन्ने आशा राख्दै अब तपाईँहरूलाई पनि धन्यवाद दिँदै यो आँधीखोला टिभी डाइरेक्सन गर्ने मेरो साथीहरूलाई पनि धन्यवाद दिँदै यो आँधीखोला टिभीलाई अन्तिम पटक फेरि धन्यवाद दिन चाहन्छु। अर्को प्रस्तुतिमा भेटौँला।
दर्शकवृन्द, हामी आज हाम्रो युट्युब च्यानल आँधीखोला टिभीमा एउटा यस्तो व्यक्तिसँग कुरा गऱ्यौँ जसले दुवै आँखा देख्नुहुन्न। गाउँघरको अन्धविश्वासको कारणले गर्दा, टाइममा उपचार नपाएको कारणले गर्दा, धामी झाँक्री हेराउनी चराउनीको कारणले गर्दा आज उहाँको दुवै आँखाले देख्न सक्नुहुन्न। तैपनि उहाँको गीत सङ्गीतको माध्यमले, एउटा कला, एउटा गीत सङ्गीतको माध्यमले उहाँ समाजमा राम्रोसँग बाँचिरहनु भएको छ। उहाँले एउटा राम्रो मेसेज पनि दिनुभएको छ। म जस्तो दुईवटा आँखा नदेख्ने मान्छेले त यति राम्रोसँग मैले मेरो जिन्दगी बिताइरहेको छु भने अहिलेका युवा युवतीहरू, अहिलेका जति विकृति विसङ्गति भएको छ उहाँहरूले बेलैमा सचेत भएर आफ्नो जीवनलाई अझै राम्रो, अझै सक्षम हुन सक्नुहुन्छ। हरेक कुराहरूमा चाहिँ लापरवाही गर्नुहुन्न, हरेक कुराहरूलाई खेलाँची गर्नुहुन्न, सबै कुराहरूलाई चाहिँ सोचेर लानुपर्छ भन्ने उहाँले एउटा सुझाव पनि दिनुभएको छ। र आँधीखोला टिभी यति बेलासम्म हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। केही कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।